यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ। आज पनि हामी यसबारेमा कुराकानी गर्नेछौँ। जसरी आम सर्वसाधारणले तिर्नुपर्छ, नतिरिकन हुँदैन, त्यसै गरी चाहे जोसुकै होस् बिजुलीको पैसा तिर्नुपर्छ, कुनै इफ छैन, कुनै बट छैन। यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। त्यो पैसाको तिर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। हामीले यो कुरा बताइसकेका छौँ।
सभापतिज्यू, यो पहिला तपाईँ नि
जस्तो राज्य व्यवस्था तथा सुशासन समितिमा यहाँ पनि हुनुहुन्छ, 5 वर्ष हदम्याद होइन, यो भ्रष्टाचार निवारण ऐनमा चाहिँ पहिलो संशोधन गरेर ल्याइँदैछ।
हो,
हदम्यादको विषयमा यहाँको धारणा के छ?
मरिसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन, कुनै हदम्याद राख्न पाइँदैन। कोही यो वर्ष त्यति वर्ष भन्ने होइन। जब थाहा हुन्छ भ्रष्टाचारीले, मैले भने जीवनमा कालमा मात्र होइन, मान्छेको मृत्यु भइसकेको छ तर थाहा भयो भने पनि सजाय चाहिँ देशलाई, जनतालाई थाहा हुनुपर्छ।
अहिलेको सरकारको काम कारबाही चाहिँ कसरी निहालिराख्नु भएको छ?
हेर्न बाँकी नै छ, भर्खर महिना दिन पुगेको अरे, हेर्दैछु। अहिले त्यस्तो प्रतिक्रिया दिइहाल्ने बेला भएको छैन।
होइन, जीबी राईलाई समाउनै सकेनन् रविले भन्ने पनि थियो। अहिले चाहिँ ती आवाजहरू अलिकति गुम्सिएका जस्ता, कम आएका जस्ता सुनिरहेछौँ। अब तपाईँहरूले सोध्ने पालो आएन र भने उहाँहरूले
कुर्दैछौँ, हेर्दैछौँ। अब सङ्केत, सुरुवाती सङ्केत बारेमा बोलेको छँदैछु, हेरौँ, बोल्ने तयारीमा छौँ हामी। हेरौँ न, भर्खर महिना दिन भएको छ, अब अलिअलि त देखिँदैछ सङ्केत, बिहानी त देखिहाल्नु भएको छ तपाईँले, मैले भन्नै पर्दैन। त्यस कारणले अहिले टिप्पणी गर्ने बेला अलि भइसकेको छैन।
उहाँहरूको जस्तो हतारो चाहिँ गर्नुहुन्न भनेपछि तुरुन्तै रिजल्ट चाहियो भनेर
त्यो जनताले देखिरहेछन् नि, हामीले बोल्नै पर्दैन नि। जनताले बोलेको ठाउँमा हामीले त्यति बोलिरहनु पर्ने आवश्यकता अहिले छैन। मजाले हेरिरहेको छौँ, महिना दिन भएको छ, के भयो कसो भयो तपाईँहरूले पनि हेरिरहनु भएको छ होला। त्यस कारणले हामी तयारीमा छौँ।
जनताले त तपाईँहरूलाई पनि बोलिरहेछ नि त
एउटा यो विद्युतको बकाउता
बक्यौता रकमको बारेमा।
तपाईँहरूको विरुद्धमा।
अरबौँ रुपियाँ छुट दिने, पहिला छुट दियो, अहिले पनि विद्युत महसुल नतिरिकन उद्योग व्यवसायहरूलाई लाइन दिइराखेको छ। यही विषयमा राष्ट्रपतिको चाहिँ धारणा के छ?
बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ। आज पनि हामी यसबारेमा कुराकानी गर्नेछौँ। जसरी आम सर्वसाधारणले तिर्नुपर्छ, नतिरिकन हुँदैन, त्यसै गरी चाहे जोसुकै होस् बिजुलीको पैसा तिर्नुपर्छ, कुनै इफ छैन, कुनै बट छैन। यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। त्यो पैसाको तिर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। हामीले यो कुरा बताइसकेका छौँ।
सभापतिज्यू, यो पहिला पहिला तपाईँ नि
जस्तो राज्य व्यवस्था तथा सुशासन समितिमा यहाँ पनि हुनुहुन्छ, 5 वर्ष हदम्याद होइन, यो भ्रष्टाचार निवारण ऐनमा चाहिँ पहिलो संशोधन गरेर ल्याइँदैछ।
हो,
हदम्यादको विषयमा यहाँको धारणा के छ?
मरिसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन, कुनै हदम्याद राख्न पाइँदैन। कोही यो वर्ष त्यति वर्ष भन्ने होइन। जब थाहा हुन्छ भ्रष्टाचारीले, मैले भने जीवनमा कालमा मात्र होइन, मान्छेको मृत्यु भइसकेको छ तर थाहा भयो भने पनि सजाय चाहिँ देशलाई, जनतालाई थाहा हुनुपर्छ। हस्, धन्यवाद।
सभापतिज्यू, एउटा प्रश्न सभापति।
आज संसदीय दलको बैठकमा हामीले विशेष गरी 3वटा एजेन्डा र अन्त्यमा विविध गरेर 4वटा एजेन्डामा छलफल गरेका थियौँ। यो एजेन्डा त हामीले यहाँहरूलाई पनि पठाइसकेको थियौँ। पहिलो एजेन्डामा चाहिँ हामीले गैर सरकारी विधेयक एउटा दर्ता गराउँदैछौँ। यो लामो समयदेखि 3-4वटा गैर सरकारी विधेयकमा चाहिँ हामीले काम गरिराखेका थियौँ र एउटा गैर सरकारी विधेयक जलन विधेयकमा चाहिँ हामीले काम सम्पन्न गरिसकेका छौँ र यही हप्ता दर्ता गराउने हामी निष्कर्षमा पुगेका छौँ। यो दर्ता गराउने चाहिँ माननीय बिन्दावासिनी को नाममा दर्ता हुन्छ र यही हप्ता दर्ता गराउने निष्कर्षमा पुगेको छौँ। अर्को भनेको प्रतिनिधि सभाको बैठकमा के कस्ता मुद्दाहरू उठाउने, कसले उठाउने, जरुरी सार्वजनिक महत्त्वका विषयहरू कस्ता कस्ता सदनमा लिएर जाने, सङ्कल्प प्रस्तावहरू कसरी लिएर जाने, कुन कुन विषयहरूमा लिएर जाने भन्ने विषयमा हामीले एकदमै बृहत छलफल गरेका छौँ र त्यससँग आधारित रहेर आज हामीले एउटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि बुझाउँदैछौँ र यो हप्ता अर्को पनि एउटा स्पष्टीकरण सोध्नको लागि एउटा स्पष्टीकरण माग्ने भन्ने पनि एउटा हुँदो रहेछ, त्यो पनि दर्ता गराउँदैछौँ। र अर्को हप्ता हामी हरेक हप्ता कसरी जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव हुन्छ अथवा सङ्कल्प प्रस्ताव हुन्छ अथवा केही यो आजभोलि भइरहेको विषयवस्तुमा आधारित रहेर केही न केही दर्ता गराउने र सदनमा एक्टिभ रूपले कसरी प्रस्तुत हुन सकिन्छ भन्ने विषयमा बृहत छलफल भयो र त्यही अनुसार हामीले हरेक हप्ता केही न केही जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ सदनमा लिएर जाने निर्णय भएको छ। र त्यसै गरेर अर्को भनेको हामीले अहिले टिआरसी र भ्रष्टाचार निवारण विधेयकमा बृहत रूपमा समितिहरूमा पनि छलफल भइरहेको छ। सम्भवतः आज सरकारले टिआरसी विधेयक पेश पनि गर्दैछ। त्यसमा कसरी अगाडि बढ्ने, हामीले कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल भएको छ।
र अर्को भनेको भ्रष्टाचार निवारण विधेयकमा अहिले संशोधनकर्ताहरूलाई समितिमा बोलाएर छलफलकै चरणमा रहिरहेको छ। हाम्रा केही संशोधनकर्ताहरूले गएर डिफेन्स पनि गरिसक्नु भएको छ र त्यसमा पनि हामी कसरी प्रस्तुत हुने भन्ने विषयमा आज हामीले बृहत छलफल गरेका छौँ। र यसको चाहिँ सम्भवतः आज पनि हामीले सदनमा बोल्दाखेरि पनि भ्रष्टाचार निवारण विधेयकको विषयमा पनि हामीले बोल्दैछौँ, यही विषयवस्तु छ। र अर्को भनेको अबदेखि चाहिँ हामी सदन चल्नुभन्दा केही समय अगाडि यसरी नै अनौपचारिक बैठक बसेर आज कुन सांसदले के मुद्दा उठाउँदै हुनुहुन्छ, विशेष समयमा कसले के बोल्दै हुनुहुन्छ र हामीले एक हप्तामा अथवा अब सदन यो अधिवेशनमा सदन चल्दासम्म कुन चाहिँ सांसदले के के मुद्दाहरूलाई उठाउने भन्ने विषयमा पनि हामीले बृहत छलफल गरेर आफ्नो भागमा चाहिँ केही केही एजेन्डाहरू चाहिँ तोकिदिएका पनि छौँ। र आगामी दिनमा हामी एकदमै एक्टिभ भएर सदनमा प्रस्तुत हुने र हामी प्रतिपक्षमा बस्दै गर्दाखेरि के कस्ता मुद्दाहरू उठाउन पर्छ भन्ने विषयमा अझ बढी केन्द्रित भएर उठाउने भन्ने निर्णय आजको बैठकले गरेको छ। अरू यति नै हो, खासै त्यस्तो केही पनि भएको छैन। कसरी सदनमा राम्रोसँग प्रस्तुति दिन सकिन्छ त्यसमा अलिक गम्भीर भएर हामीले छलफल गरेका छौँ, यति नै हो। केही प्रश्न छ भने?
मान्यज्यू, यो खास गरी टिआरसी विधेयकको विषयमा जसरी जुन तरिकाबाट विधेयक पास भयो, एउटा एक तरिकाले हेर्दाखेरि संसदीय समितिलाई बाइपास गरेर त्यो तरिकाबाट पास भयो, किनभने शीर्ष नेतृत्वलाई चाहिँ सहमति गराएर विधेयक पास गर्यो। यो विषयमा पनि छलफल भयो।
त्यो विषयमा पनि एकदमै छलफल भएको छ र कानुन समितिमा सर्वसम्मतले नै कानुन समितिमा पारित भएको विषयवस्तु हो र कानुन समितिमा हुनुभएको दुईजना सांसद माननीय सन्तोष र माननीय सोभिता गौतमले ती समितिमा के के विषयमा छलफल भयो र समितिले के के विषयहरू टुङ्गाएको छ भनेर उहाँहरूले ब्रिफिङ गरिसक्नु भएको छ र त्यो ब्रिफिङ पछि हामी पनि कसरी प्रस्तुत हुने सदनमा सम्भवतः भोलि अथवा पर्सि यो विषयमा छलफल चल्छ होला, त्यसमा कसरी हामीले स्ट्यान्ड लिने अथवा कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल भएको छ।
जस्तो विद्युत प्राधिकरणले त्यो उठाउनु पर्ने बाँकी रहेको बक्यौता रकमको बारेमा पनि रासोपाले आज चाहिँ जोडतोडका साथ चाहिँ संसदमा बोल्ने भन्ने कुरा सुन्नमा आएको थियो, अघि प्रमुख सचेतकज्यूले भन्नुभएको थियो, त्यसमा चाहिँ के के तयारी भएको छ?
हो, यसमा चाहिँ आज आकस्मिक समयमा हामीले यो विषयवस्तु उठाउने भन्ने निष्कर्ष निकालेको छौँ। त्यसमा माननीय हरि ढकालले बोल्दै हुनुहुन्छ। पक्कै पनि त्यो बिजुली प्रयोग भइसकेपछि त्यसको रकम तिर्न पर्छ भन्ने रासोपाको स्ट्यान्ड छ। यसमा हामीले यति नै छलफल गरेका छौँ। आज आकस्मिक समयमा हरि ढकालले बोल्दै हुनुहुन्छ यो विषयमा।
यो भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ हदम्याद तोक्ने जुन बन्दैछ यो प्रणाली जुन कुरा भइ चलिरहेको छ, यसको चाहिँ यो ठिक भएन भनेर पनि रासोपाले बोल्दैछ भन्ने कुराहरू छ। यो चाहिँ
यो चाहिँ अहिले संशोधनकर्ताहरूलाई समितिमा बोलाएर पनि छलफल चलाइराखेका छौँ। हामीले विभिन्न दफाहरूमा संशोधन पनि राखेका छौँ र समितिमै पहिला प्रस्तुत गरौँ, हामीले राखेका संशोधनहरू प्रस्तुत गरौँ र त्यसको आधारमा समितिले के निष्कर्ष निकाल्छ त्यसको आधारमा आगामी दिनमा सदनमा पनि हामी उठाउँछौँ भन्ने छ। आज पनि समय मिलेसम्म यो विषय पनि अलिकति जोड्ने चाहिँ कुरा छ। हस् हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी एउटा विधेयकको तयारी गरेको छ र त्यो विधेयकको अन्तिम छलफल आज चलिरहेछ र त्यो आज हामी टुङ्ग्याउँछौँ। अर्को संसदको कानुन समितिले जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने भनेर पठाएको छ, त्यसको विषयमा पनि छलफल चलायौँ र आगामी दिनमा संसदको गतिविधिहरू कसरी गर्ने, कसरी अगाडि लाने मुद्दाहरूका विषयमा पनि छलफल भयो। यद्यपि बैठक अहिले चलिरहेको छ। मुख्य कुरामा सङ्क्रमणकालीन न्याय सम्बन्धी हामीले त्यसमा हाम्रो पार्टीका तर्फबाट मान्य सोभिता गौतम र म स्वयं कानुन समितिमा थियौँ र हामीले सुरुवाती दिनदेखि त्यो काम गरेको भएर अहिले जुन खालको सङ्क्रमणकालीन न्याय सम्बन्धी आएको छ त्यसमा पार्टीको तर्फबाट त्यसको समर्थनमा पर्सि नेताहरू बोल्दाखेरि पनि त्यो कुरामा बोल्ने र यसलाई सर्वसम्मतिले अगाडि बढाउने भन्ने कुरा भएको छ। र विधेयकको सम्बन्धमा जलन सम्बन्धी विधेयक अन्तिम छलफल हुँदैछ र आज सम्भवतः आजै त्यो दर्ता गर्नेछौँ हामी। त्यसको लागि विधेयक प्रस्तावक र केही साथीहरू रहेर त्यहाँ त्यो दर्ता हुनेछ। र अर्को संसदको गतिविधिमा हामीले नेपाल विद्युत प्राधिकरणको बक्यौता सम्बन्धी विषयलाई जोडतोडका साथ उठाउने र त्यो बक्यौता को विषयमा अरू जे भए पनि त्यो राज्यले पाउनुपर्ने कुरा, उठाउनु पर्ने कुरा उठाउनुपर्छ भन्ने भएको छ। र त्यस्तै गरी भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेछ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ, त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ। बाँकी कुरा अहिले पछिका साथीहरूले पनि होला। नमस्कार।
विद्युतको जुन उठाउनु पर्ने भन्ने कुरो गर्नुभयो।
यो बालुवाटारबाट प्रधानमन्त्रीलाई लखेटेर त्यो प्रधानमन्त्रीको ठाउँमा हाम्रा साथीलाई प्रधानमन्त्री बनाउने हाम्रो एजेन्डा हो।
इन्भर्टरको र जेनेरेटरको पैसा खाएर यो 16 घन्टा लोड सेडिङ गराउने हाम्रो नेता कस्ता थिए सोच्नुहोस्। म त केही भन्दा भन्दा थाकिसकेँ। अब हजुरहरू कि भ्रष्टाचार छोडिदिनुहोस् कि देश छोडिदिनुहोस्।
त्यो नितान्त तपाईँलाई लाग्छ होला यो गफाने जस्तो लाग्छ होला।
होइन, देशले चुनेर पठाएको, जनताले चुनेर पठाएको प्रधानमन्त्री तपाईँहरू लखाट्ने कुरा गर्दै हुनुहुन्छ है, सामान्य कुरा गरिरहनु भएको छ नि तपाईँहरूले।
सुन्नुहोस् न, कहाँ देशले चुनेर पठायो? देशले चुनेर पठाएको प्रधानमन्त्रीलाई तपाईँले चुन्नु भएको हो, तपाईँले भोट हाल्नु भएको थियो अहिले केपी ओलीलाई।
होइन, देशका जनताले त हालेर पठाएको नि त उहाँलाई।
देशका जनताले होइन हो सर, झापाका केही सीमित जनताले, त्यो पनि त्यो पार्टीका कार्यकर्ताले हाल्न पठाएको हो क्या? त्यहाँ गएर सोध्नुहोस् न, मैले कस्ता मान्छेलाई पठाएको छु भन्दा आज भित्तामा टाउको ठोकेर रुन विवश छन् बिचरा। त्यस्ता व्यक्तिबाट चुनिएका पात्र न मैले भोट हाल्या हो केपी ओलीलाई, न तपाईँले हाल्या हो। यहाँ अधिकांश सबै साथीले कसैले हाल्यो जस्तो लाग्दैन। तर हामीले प्रधानमन्त्री मान्नुपर्ने, तपाईँले पनि मानिदिनु पर्ने, मैले पनि मान्नुपर्ने, सबैले मान्नुपर्ने। यो संस्कारको अन्त्य हुन्छ र लेखेर राख्नुहोस्, त्यो दिन नितान्त छिटै आउँदैछ। हामी सबै भूमिगत रूपमा तयारी गरेर हिँडेका छौँ। यो सरकारबाट, यो सत्ताबाट यी प्रधानमन्त्रीले चाँडै राजीनामा मात्र होइन, सत्ताच्युत हुनेछन्, भाग्नेछन् र त्यो भागेको स्थानबाट जुन सिटबाट भाग्नेछन् त्यो सिटमा हाम्रा एउटा होनहार युवा साथीले देशको लिडर गर्नेछन्। त्यो दिन धेरै टाढा छैन, तपाईँहरू छक्क पर्नुहुन्छ।
भनेको युवाहरूले अहिलेका प्रधानमन्त्री भनौँ, अहिलेका सत्ताधारी नेताहरूलाई लखाट्ने भनेर चाहिँ जुन किसिमको प्लान बनाइरहेको छन्, हो त्यसै हो कुरो, यही हो तपाईँले भन्नु खोज्दा यही हो।
हेर्नुहोस्, अब किप सेक्रेट इन प्लान भन्छ, सबै कुराहरू खोल्न मिल्दैन। हामी एउटा यस्तो तयारी गरिरहेका छौँ, बिस्तारै तपाईँलाई आफैलाई अचम्म लाग्छ होला। त्यो तयारीले यो सरकार पनि यो तयारी कस्तो भइरहेको छ भने आफै अचम्म लाग्छ। केही समय त्यही मैले भने त keep secret in plan sir, सबै कुरा अहिले भन्यो भने त अब च्याप्पो समाज लैहाल्छ नि
अनि के तयारी हो त्यसको, के तयारी हो त्यो भनेको बाहिर हल्ला आएको जस्तै तपाईँहरू देशलाई बङ्गलादेश बनाउने चाहिँ मनस्थितिमा हुनुहुन्छ त्यसो भए, होइन त?
सर। नेपाल हो, नेपाललाई बङ्गलादेश बनाउने होइन क्या, नेपाललाई नेपाल बनाउने, नेपाललाई कहाँ बङ्गलादेश बनाउने, नेपाललाई नेपालै बनाउने हो, तर नेपाल जस्तो बनाउने हो।
शान्ति देशलाई अशान्ति बनाउँदै हुनुहुन्छ तपाईँहरू त्यसो भए।
अहिलेसम्मको परिदृश्य हेरिरहँदा नेपाल नेपाल जस्तो छैन। नेपाल कुनै अर्को शक्तिशाली राष्ट्रको पपेट राष्ट्रको रूपमा चिनिएको छ। यो देशलाई देश जस्तै भनेर चिनाउनुपर्छ। यो देशका हरेक नागरिकहरू म नेपाली नागरिक हुँ भनेर गर्व गर्ने स्थितिको सिर्जना गर्नुपर्छ। त्यसको निमित्त हामी लागेका छौँ।
होइन, त्यही त, यही भाषा त सरकारले बोलिरहेछ, अहिलेका नेताहरूले बोलेका छन्, नयाँ अनुहारहरूले बोलेका छन् नि त।
सरकारले सुन्नुहोस् न सर, बोलेर के भयो? तपाईँ हामी आज म यसरी यहाँ बोल्नु पनि अवस्था सरकारले बोलेर राम्रो काम गरिदिएको भए, हाम्रो आवाज सुनिदिएको भए, समस्या समाधान गरिदिएको भए म घाँटी दुख्ने गरी, घाँटी फुट्ने गरी यस्तो चोट लगाइलाई म यहाँ आउनु पर्थ्यो होला र? पर्दैन थियो नि। म त यही चाहन्छु, म त ठिक छ, मेरो घाँटीमा चोट लाग्यो, मेरो कहाँ कहाँ चोट लाग्यो, मेरो घाँटी दुख्ला, तर मेरो आगामी पुस्ता जो छ नि त्यसले यो देशको लागि चिन्ता लिन नपरोस्। मेरो जुन आगामी पुस्ता छ, तपाईँको पुस्ता छ, हामी सबैको पुस्ता छ, त्यो पुस्ता यसै गरी सडकमा यो देश बचाउँछु भनेर आउने त्यो दिन चाहिँ नआओस् भन्नको निमित्त हामीले यो तेस्रो जनआन्दोलन पनि भनेका छैनौँ, यो अन्तिम आन्दोलनको तयारी गर्दैछौँ। यहीँबाट आग्रह गर्न चाहन्छु विभिन्न पार्टीका कार्यकर्ताहरू, विभिन्न पार्टीका जस्तै विशेष गरी युथ फोर्स जस्ता छन्, वाइसिएल छन्, यता नेवी सङ्घ छन्, यता अनेरा सोबिउ छन्, अर्को चाहिँ युवा सङ्घ भनेर बसिरहेको छ। साथी हो, अब तपाईँका पार्टीका झोले बनेर नबस्नुहोस्। अब यो सरकार हाम्रो हातमा आउनेवाला छ। बेलैमा सचिएर, ध्यान खुलेर, आँखा खोलेर हामीलाई सहयोग गर्न आउनुभयो भने यो सडकमा तपाईँलाई हामीले केही गर्दैनौँ। र अझै पनि फेरि अझै पनि हामीलाई लुट्ने, हाम्रा विरुद्धमा प्रहार गरिरहने, हामीलाई निमित्तारमा पार्ने कोसिस गर्नुभयो भने तपाईँका नामहरू लेखेर राख्छौँ। जब हाम्रो सत्ता बन्नेछ, सत्ता बनेपछि तपाईँहरूलाई ती नाम लिस्टमा कि त लखेटिने कि त कुट्ने, मलाई आग्रह गर्न चाहन्छु, त्यो लखेटिने र कुट्ने त्यो नेम लिस्टमा त तपाईँको नाम नपरोस्, म आग्रह गर्न चाहन्छु। तपाईँ पनि नेपाली नागरिक हो। हाम्रो सत्ता धेरैभन्दा धेरै छिटो यो सत्ता हाम्रो हातमा आउनेवाला छ, लेखेर राख्नुहोस्। विभिन्न प्रकरणबाट एउटा प्रक्रिया मिलिरहेको छ, हामी निकट निकट ठाउँमा छौँ। यो तपाईँलाई अचम्म लाग्छ होला, आश्चर्य लाग्छ होला।
सुन्नु न, तपाईँले जसरी अहिले भन्नुभयो नि नाम लिस्ट तयार गरेका छौँ भन्नुभएको छ नि, त्यो नाम लिस्ट अहिलेको सरकारले गरेको छ जसरी।
इन्भर्टरको र जेनेरेटरको पैसा खाएर यो 16 घन्टा लोड सेडिङ गराउने हाम्रो नेता कस्ता थिए सोच्नुहोस्। म त केही भन्दा भन्दा थाकिसकेँ। अब हजुरहरू कि भ्रष्टाचार छोडिदिनुहोस् कि देश छोडिदिनुहोस्, होइन? हामीलाई हिजो अन्धकारमा राखे होइन यिनीहरूले वर्षौँसम्म, होइन? बिजुली चोरेर सबै कुरा गरेर हामीलाई अन्धकारमा राख्ने यिनीहरूले आज पनि यिनीहरूले हाम्रो पानी, खानी, जल, जङ्गल, जमिन सदुपयोग गर्न नदिएर मानसिक आन्दोलनमा चेतनाको अन्धकारमा यिनीहरूले राखेका छन्। नेपाल ल्यान्डलक कन्ट्री होइन, माइन्डलक कन्ट्री हो कि होइन? खास
ती कर नतिर्ने उद्योगहरू र नतिर भन्ने प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अब खास भन्नुपर्दा यहाँदेखि हामीले एउटा यो के भन्छ अरे लास बनाएर र उता लगेर यो हामीले पशुपति लगेर दाह संस्कारै गर्ने मन थियो खास, होइन? तिनवटा बनाएर, होइन? अब भन्नु त के पर्यो र, अब योभन्दा धेरै त भन्नै परेन जस्तो लाग्छ।
म त केही भन्दा भन्दा थाकिसकेँ, अब हजुरहरू कि भ्रष्टाचार छोडिदिनुहोस् कि देश छोडिदिनुहोस्, होइन?
जस्तो दुर्गा प्रसाईले केही समय अगाडि के अरे नागरिककै मुद्दा लिएर आन्दोलन चर्काउनु भएको थियो होइन, तपाईँले हिजो पनि भन्नुभएको थियो, उहाँहरूले पनि साथ चाहिएको छ हामीलाई, उहाँहरूको पनि भन्नुभएको थियो।
अनि
के भइरहेको छ सहकार्यको प्रयास चाहिँ उहाँहरूसँग?
शनिबार आउँछु भन्नुभएको छ दुर्गा दाइले पनि, उहाँ आउनुहुन्छ भन्ने आश छ। महानगरमा नि म केटाहरूसँग सबैसँग बालेनहरूसँग नि कुराकानी गरिरहेको छु, उहाँहरूको नि हामीले ब्याकग्राउन्डमा हाम्रो फुल साथ छ, तिमीहरूलाई साथ दिन्छौँ भन्नुभएको छ।
ए बालेन्द्र दुर्गाले पनि सघाउने भयो तपाईँहरूलाई त्यो भयो।
वार्ताको माध्यमबाट अगाडि बढ्नु।
अनि हामी अहिले पनि कुराकानी भइरहेको छ, सघाउँछु भन्नुभएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टी पनि यदि साँच्चीकै आएको हो भने सघाउनको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी ज्ञानेन्द्र शाह लगायत सम्पूर्ण टिमलाई पनि एउटा मौका आएको छ कि यो तिनवटा पार्टीबाट चाहिँ देशलाई मुक्त बनाउने, अगाडि बढ्ने। त्यसकै लागि फेरि हामी नयाँ नयाँ, मलाई अब कसैले फेरि के भन्ला, नेपाली त समाज खराब छ नि त, होइन, साह्रै खराब छ, हाम्रो चेतनै खराब छ कि। एकजनालाई रवि मनपर्छ नि उसले सबैको विरोध गर्दै बसेछ, बालेन मनपर्छ नि उसले सबैको विरोध गर्दै बसेछ कि। यो विरोध गरेर हुँदैन कि, मेरो त जतिसुकै विरोध गरे नि म त खुसी हो, मलाई जति जसले नराम्रो भन्छ मलाई त्यति आनन्द लाग्छ कि, होइन। अब त्यो भाव हुन्छ बिस्तारै, हजुर अध्यात्ममा बढ्नु भयो भने त्यो भइहाल्छ त्यो कुराहरू, होइन। त्यही भएर देश स्वर्ग जस्तो छ, राक्षसले चलाए, होइन। हिजो पनि यो राक्षसहरू आएको थिए यो देशमा, रावण पनि आएको थिए, महिषासुर पनि आएको थिए, अनि मधुकैटभ पनि आएको थिए, सबै कुराहरू आएको थिए, होइन। त्यतिखेर चाहिँ एउटा दैविक शक्ति, एउटा भगवान्को शक्ति मिलेर, सत्यको शक्ति मिलेर होइन यसलाई चाहिँ परास्त गरेको थियो। अहिले पनि देश भनेको त्यस्तै छ। तपाईँलाई वामन अवतारको बारेमा या वामन अवतारकै कुरा गरौँ, एउटा मात्र है त, होइन। नरसिंहको जसको कुरा गरे पनि भयो, त्यो मध्ये अब भनौँ न बरा कल्कीकै कुरा गरौँ, बरा अवतार कुरा गरौँ न, बरा हाम्रै ठाउँमा जन्मेर, होइन, चतरामै सुनसारीमै जन्मेर उहाँले चाहिँ पृथ्वी डुबेको थियो कि। अहिले पनि पृथ्वी डुबे भन्नुको मतलब चाहिँ मान्छे आफू आफू लडेर तनावै तनावमा जता पनि पीडा जता पनि पीडा हुँदाखेरि चाहिँ यो गएर पृथ्वीलाई उठाएर ल्याउनु भएको थियो। अहिले हामीलाई त्यस्तै युवा शक्ति चाहिएको छ कि बरा जस्तै कि, होइन। सोचले डुबेको छ नि त, त्यो आएको छ। अनि बङ्गलादेशभन्दा, श्रीलङ्काभन्दा, यो अफगानिस्तानभन्दा पनि नेपाल धेरै गरिब बनाएको छन् कि, यिनीहरूभन्दा पनि धेरै भ्रष्टाचार हाम्रो देशको नेता हुन् कि, होइन र। बङ्गलादेशबाट आर्थिक रूपमा अगाडि बढेको थियो, श्रीलङ्का अगाडि थियो, तर हाम्रो देश त्योभन्दा नि पछाडि परेको छ, त्योभन्दा नि कमजोर भएको छ कि। बङ्गलादेशभन्दा एक नम्बर भ्रष्टाचारमा हाम्रो देश परेको होइन, एक नम्बर एसियाकै गरिब हामी भएको होइन। अनि भनेपछि त हाम्रो नेता तिनीहरूभन्दा खराब होइनन्। अनि हामी जनता वीर गोर्खाली अहिले लाचार कायर गोर्खाली भएको छौँ कि, काम नलाग्ने गोर्खाली भएको छौँ कि हामी अहिले, होइन। युवामा त मैले हेर्छु नामर्द भएको छौँ हामी युवा सबै। यो विद्यार्थी एउटा नेताको पछाडि लाएर हिँडेछ, होइन, केही देला कि, केही खान पाइएला कि, ठेक्कापट्टा पाइएला कि भनेर भनौँ न, एउटा भनौँ न त, अब शब्द प्रयोग गर्नु मन लागेन, तर एकदमै पछाडि पछाडि लागेर समथिङ के के भन्न पछि लाएर हिँडेर चाहिँ देश बिग्रियो कि
तपाईँ साइन्टिस्ट पनि हुनुहुन्छ, एउटा कुरा राखेँ मैले, तपाईँ देशभक्त पनि हुनुहुन्छ।
हो।
कतिपय कुलमानका विरोध गर्ने व्यक्तिहरूले कुलमानले आफै लोड सेडिङ अन्त्य गरेका होइनन्, नेपालमै उत्पादित विद्युत उपयोग गरेर अन्त्य गरेका होइनन्, भारतबाट पनि किनिएको हो भनेर विरोध गरिरहेका छन्। तपाईँ अब कुलमानलाई उहाँको कार्यकाल केही समय बाँकी छ, नेपाल जलस्रोतको हिसाबले धनी देश हो, यहाँ विद्युत उत्पादनको क्षमता 83,000 मेगावाट छ, के भन्न चाहनुहुन्छ? कुलमानले चाह्यो भने त अझ धेरै गर्न सक्नुहुन्छ होला नि, के भन्नुहुन्छ?
अब नेपालमा त हाम्रो आँखै कालो भएको छ, कालो चस्मा लगाएर हेर्छौँ कि खास भन्नुपर्दाखेरि, होइन। अब हाम्रो चाहिँ के समस्या छ भन्दाखेरि चाहिँ हामीले आफूले सोच्दैनौँ कि अरूले के भन्छ, अरूले के विचार गर्छ, त्यो चाहिँ धेरै सोच्छौँ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ हामीलाई जसलाई पनि दोष लाउन सक्यो, होइन। चन्द्रमामा पनि त दाग हुन्छ नि त हेऱ्यो भने त, हामीले दाग नहेरौँ न पहिला सुरु। कुलमानले विदेशबाट इन्डियाबाट किनेर भ्रष्टाचार अन्त्य गर्यो होला, जहाँबाट के अरे लोड सेडिङ अन्त्य गर्यो होला, जहाँबाट गर्यो होला, काम ठुलो कुरा हो नि त। जहाँबाट जसरी भए पनि देश बनायो न त ल, देशको हरेक ठाउँमा रोजगार दियोस्, होइन, देशका हरेक ठाउँमा श्रमिकहरूलाई गरी खान सक्ने एउटा वातावरण दियोस्, शिक्षा स्वास्थ्य निःशुल्क दियोस्, भ्रष्टाचार हामीले सुन्न नपरोस्, होइन, जहाँ हुँदा हुँदा पनि पीडा हेर्न नपरोस्, अस्पतालमा गएपछि बेड पाओस्, होइन, क्वालिफिकेसन भएपछि जागिर पाओस्, होइन, होइन, अनि सबै कुराहरू पाओस्।
औषधि किनेर खान पाइएको छैन यहाँ।
त्यो सबै कुरा पायो भने हामी आनन्दले आफ्नो काम गर्छौँ, बस्छौँ, हामीलाई केही विरोध पनि गर्नु परेन, कसैको चाकरी पनि गर्नु, केही गर्नु परेन। र यो देश यो देशबाट चलेको छैन कि, यो देश भनेको विदेशीको नुन खाएर, विदेशीको सुन खाएर चाहिँ, होइन, नेताहरूले हाम्रो देशका युवाको खुन चुस्ने मात्र काम गरेका छन्। त्यही भएर म कुलमानजीलाई चाहिँ अगाडि बढ्नुहोस् है। म त नेपाल किन धनी छ भन्दाखेरि खानेकुरा होइन पैसा खर्चाउने, नेपालमा के उत्पादन हुँदैन, सब हुँदैन, लाउने कुरा होइन, यो सबै कृषिबाट बनेका कुरा होइनन्, होइन, पैसा खर्च हुने। गिट्टी बालुवा के चाहियो, के छैन हाम्रो देशमा, होइन र, होइन। अर्का कुरा कापी किताबहरू बनाउनको लागि रुखहरू कति चाहियो, छैन हाम्रो देशमा। के छ अब ऊर्जाकै कुरा गरौँ न, पेट्रोल डिजल चाहिन्न, बिजुली छ नि त। अब बिजुली नै हामीले 83,000 भन्दा नि धेरै निकाल्न सकिन्छ है। किन भन्दाखेरि चाहिँ पहिला त्यतिखेर भनेको यो भनेको 1899 1900 कति सालमा चाहिँ एउटा विदेशी ल्याएर अनुसन्धान गरेको, अहिले त्योभन्दा खतरा खतरा प्रविधि आइसक्यो कि। त्यतिखेर चाहिँ 5 किलोमिटर 10 किलोमिटरसम्ममा नमिल्दो रहेछ। अब यसको बारेमा त मैले होइन, म त अब जडीबुटीको बारेमा अलिकति थाहा भएको, विज्ञानको बारेमा थाहा भएको, साइन्सको बारेमा थाहा भएको भएर हो। अब ऊर्जाको बारेमा नेपाललाई जस बवाल गराउन सकिन्छ भन्ने चाहिँ छ। रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लखेट्नुपर्छ, प्रचण्ड शेरी ओली भन्नुहुन्थ्यो। तपाईँ पनि आउनुहोस्, यहाँ आउनुहोस्, लखेटौँ सँगै, एक दिन लाग्दैन लखेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर आउनुहोस् यहाँ, होइन, आउनुहोस्, हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भनौँ, होइन। दुर्गा प्रसाई दाई तपाईँ पनि आउनुहोस्, होइन, सुनेको थिएँ आउँदै हुनुहुन्छ भनेर, होइन। त्यति मात्र नभएर जो जसले जो जो जाना हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण, होइन, पटिन्द्रदेखि भूपू सुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ, होइन। आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ हुँदैन नि त। इमान्दार नेता, इमान्दार कर्मचारीहरू पीडित छन्, तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्। भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन। डक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस्, होइन, सबैजना पत्रकारहरू पनि आउनुहोस्, एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अथम छ, चरम सम्भावना छ। यो देशमा यिनीहरूलाई लखेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ।